अब अहिले अर्को कुरो मैले यति कुरो भनेको के त भन्दाखेरि अब हामीहरूमा जागरण आओस्, ए हामी त यस्ताको छोरा नाति रहेछौँ, हामीमा एकता हुनुपर्छ, जागरण हुनुपर्छ भनेर भनेको। तर अरूसँग जोरी खोज्नलाई होइन। अहिले हामी नालापानीको किल्लामा कप्तान बलभद्र कंवरले अङ्ग्रेजसँग डटेर लडेका थिए भनेर इतिहासमा छ नि। तर त्यो नालापानीको किल्ला कसले बनायो? कप्तान अङ्गद घलेले बनाएको, बुर्जा हालेर, इतिहास प्रमाण छ। कप्तान अङ्गद घलेले बुर्जा हालेर बनाएको नालापानीको किल्लामा कप्तान बलभद्र कुँवरले लडेको। अब अहिले केदारनाथमा बाढ आयो, त्यसलाई हिमाली सुनामी भन्ने नाम राखेको सबै कुरा बगाइदियो, तर केदारनाथको मन्दिर बगाउन सकेन। त्यो केदारनाथको मन्दिर कसले बनायो? यो कुनै समयमा चाहिँ 12 वर्षसम्म चाहिँ राज गरेको थियो, महाकालीदेखि चाहिँ काँगडासम्म। कप्तान अङ्गद घलेले बनाएको किल्ला काँगडाको चाहिँ त्यसमा त्यो उति गढवाल कुमाउमा अहिलेको गभर्नर जस्तो ट्याक्स असुल गर्ने, रकम कलम असुल तहसिल गर्ने कप्तान अङ्गद घले, उसको पालामा केदारनाथको मन्दिर बनाएको, त्यो पनि प्रमाण छ। कसले बनायो? गुरुङले बनाएको। त्यस्तै गरिकन सुगौली सन्धिभन्दा चाहिँ पहिले महाकाली नदीको साँध लगाएर अङ्ग्रेजसँग चाहिँ सन्धि भएको छ। त्यो सन्धिमा नेपालको तर्फबाट चाहिँ हस्ताक्षर गर्ने भारत राष्ट्रमा कप्तान अङ्गद घले भनेदेखि गुरुङहरूले शासन चलाएको रहेछ कि रहेछ त? अब पूर्वतिरको चाहिँ कुरो गर्ने हो भने यहाँ सोलु मैदलको एकजना चम्पासिंह गुरुङ पूर्वाञ्चलको गभर्नर हो। अब त्यहाँको दस लिम्बुवानका चाहिँ 10 लिम्बूहरू शक्तिशाली अघिदेखिका भूमिपुत्रहरू, तर तिनीहरूलाई माथि पनि गभर्न गर्ने, शासन गर्ने डिठा चम्पासिंह गुरुङ कागज पाइएको छ। तर दुर्भाग्यवश के भयो, सुगौलीको सन्धि भएपछि मेचीदेखि टिस्टाको भूभाग भारतमा गाभियो। अहिले तिनका सन्तान सिलगढीमा छ, डिठा चम्पासिंह गुरुङका सन्तानहरू। तरवार छ, ढाल छ, मैले हेरेर आएँ सिलगढीमा गएर, बाउ पनि कर्नेल, छोरा पनि कर्नेल इन्डिया आर्मीको। भने हाम्रो गुरुङहरूको चाहिँ नि कुरा यस्तो किसिमको चाहिँ नि छ। तर हामीले राजनीति गर्ने व्यक्तिहरूले पैसाले सहयोग गर्ने हो कि आर्थिक सहयोग, ज्ञानले चाहिँ सहयोग गर्ने हो कि कुराहरू, त्यसले गर्दा भोलि चाहिँ सभा सांसद भवनमा गएर, संविधान सभामा गएर चाहिँ बुझ्न सकोस्, तिनीहरूसँग चाहिँ बाँच्न चाहिँ सकोस्। त्यस कारणले अब यो कुरो अब यहाँ।